गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नलाई तीनधारे महानदी समष्टिको घैयाबारीमा शहीद दिवस समारोह सम्पन्न भएको छ। उक्त समारोह पूर्व पार्षद आयन प्रधानको अध्यक्षतामा र तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। विपना विश्वकर्माले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पञ्चायत समिति सदस्य दावा वाङदी लामाले राखेका थिए। यस अवसरमा घैयाबारीको शहीद वेदीमा सबैले श्रद्धाञ्जली अर्पण गरे। घैयाबारी क्षेत्रबाट शहीद भएका क्रमैले महेन्द्र नारायण प्रधान, शिवराज थापा, लवाङ तामाङ, मधुकर थापा र कृष्ण जोगीको परिवारलाई सम्मान जनाएको छ। शहीद दिवस समारोहमा कवि मिलन प्रधान साथै विद्यार्थीहरूले कविता वाचन गरेका थिए। कार्यक्रममा भागप्रमो तीनधारे महानदी समष्टिका सभापति राजीव थापा, घैयाबारी ग्राम पञ्चायत 3 का प्रधान सुषमा वाइबा, उपप्रधान केवल राई, पञ्चायत सदस्यहरू, विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू, विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू र विद्यार्थीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। घैयाबारीमा आयोजित शहीद दिवस समारोह विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पञ्चायत समिति सदस्य दावा वाङदी लामाले विस्तृत रूपमा जानकारी गराएका छन्।
सानो सम्मान अनि यहाँ र धन्यवाद दिँदै यसरी नै अनुरोध गर्न चाहन्छु जयराज थापाज्यू, शिवराज थापाज्यूका परिवार र हाम्रा सभासदको बाहुलीबाट यसरी नै शहीद लवाङ तामाङका परिवार बाहुलीबाट स्मृति चिन्ह, यसरी नै शहीद मधुकर थापाका परिवारलाई स्मृति चिन्ह दिनको राईज्यू र उहाँलाई यो चिन्ह म दिने अनुरोध गर्न चाहन्छु। र यसरी नै शहीद कृष्ण जोगीको परिवारलाई यो र हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै र फेरि कार्यक्रमको अघिल्लो चरणमा म।
हामी आज घैयाबारी शहीद वेदीमा घैयाबारी आयोजक समितिको पक्षबाट यहाँ एउटा शहीदको स्मरणमा आज हामीले शहीद दिवस मनायौँ है। र आजको सभापति भूतपूर्व पार्षद श्रीमान आयन प्रधानज्यू हुनुभएको थियो। यसरी नै हामीले प्रमुख अतिथिको रूपमा हामीले घैयाबारी ग्राम पञ्चायतका प्रधान श्रीमती सुषमा वाइबाज्यू अनि सम्पूर्ण पञ्चायत सदस्य, समिति सदस्य लगायत विभिन्न सङ्घ संस्थाहरूलाई हामीले आजको सभामा निम्ताएको थियौँ। विशेष आजको यो कार्यक्रममा हामीले 5जना शहीद परिवारलाई हामीले उहाँलाई शहीद परिवारलाई हामीले उहाँलाई सम्मान जनायौँ। यस क्षेत्रबाट जम्मा 5जना, जसमा क्रमैले श्रीमान स्वर्गीय 5जना शहीद भएको थियो, जसमा श्री महेन्द्र नारायण प्रधान, यसरी श्री वाङ तामाङ, यसरी श्री शिवराज थापा, यसरी नै श्री मधुकर थापा अनि कृष्ण जोगी लगाएर जम्मा 5जना शहीद भएको थियो। उहाँको परिवारलाई हामीले सानो एउटा स्मृतिको स्वरूप एउटा सानो स्मृति चिन्ह हामीले आज उहाँलाई प्रदान गऱ्यौँ। आजको यस कार्यक्रममा हामीले यस क्षेत्रबाट जतिजना शहीद भएको थियो उहाँको परिवारको अलिकति ऐतिहासिक विवरण कुन प्रकारले यहाँ घटना घटेको थियो त्यो विषयमा सानो संक्षिप्त जानकारी राखिदिनु भयो। यसमा हाम्रा सभापति श्रीमान आयन प्रधानज्यूले विस्तृत रूपमा यस वरिपरि भेगमा ती 1986 सालमा भएको घटनाको क्रमैले उहाँले विस्तृत जानकारी गराउनु भयो। यो विशेष हामीले घैयाबारी शहीद वेदी आयोजक समिति भनेर यस क्षेत्रका हामीले पार्टीका कार्यकर्ताहरूलाई लिएर साथै वरिपरिका जति पनि वरिष्ठ नागरिक, सम्पूर्ण बुथका सम्पूर्ण महानुभावलाई लिएर नै यो आजको आयोजक समिति बनेको छ।
पालिगतै हो। कार्यक्रममा विशेष गरेर हामीले सानसाना नानीहरूलाई कविता वाचन गर्नुभयो। यसरी नै हाम्रा स्थानीय नयाँ कमान बासिन्दा श्री मिलन प्रधानज्यूले पनि आफ्नो कविता वाचन गर्नुभयो। यस्तै प्रकारले जति पनि सानो सानो स्कुलका नानीहरू जस्तै ब्ल्याक जीवन स्कुल अनि ब्लू डायमन्ड अनि नेताजी प्राइमेरी स्कुलका नानीहरू आएर पनि यहाँ शहीद वेदीमा उहाँहरूलाई माल्य अर्पण गर्नुभयो। यसरी सम्पूर्ण सङ्घ संस्थाबाट आएर उहाँले माल्य अर्पण गर्नुभयो।